What is up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको एउटामा बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जे पनि गर्नुपर्छ, तर खुसी हुनुपर्छ र सन्तुष्ट हुनुपर्छ अरे होइन। एन्ड म त्यही भनेर भन्छु जहिले पनि। एन्ड यो ग्लास कति लाउनु होइन, यो ग्लास र यो glass same glass, different frame तर सेम पावर हो। आज यो अर्को ग्लासमा किन लगाएको भन्दाखेरि let's make some changes होइन। यसो फिजिकल एपियरेन्समा पनि त हल्का ध्यान दिनु पऱ्यो नि त, कति हुन्छ नि यो गोलो मात्रै चस्मा लगाउनु यार होइन। सो गाइज, अहिले म के चाहिँ गर्न गइरहेको छु अथवा के चाहिँ गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ I am making skipping गर्नको लागि के। सो यो जुन रोपहरू छ, यो रोप चाहिँ विशेष गरेर मैले हुन्छ नि मोटरसाइकल मेरो बाँध्नको लागि हो होइन। बाँध्नको लागि मोटरसाइकलमा जुन मैले लगेजहरू बाँध्थेँ नि पछाडि पहिले राइडहरू गर्दाखेरि, तपाईँलाई थाहा छ होइन। यो फुस्किन लागेर अलिकति आगोमा म सेकेर ल्याउँछु ल। सो गाइज, म चाहिँ छतमा आइसकेको छु होइन। अब त्यही हो। सो यो रहल पहल रहेको कफी टकटकाएर खाएको बब्बाल भयङ्कर कडा छ गाइज, अति कडा। फर्स्ट सेट कति हामी एराउन्ड 50 टाइम्स गऱ्यौँ। अलिकति अप्ठ्यारो हुँदैछ यहाँ जोडेको कारणले गर्दाखेरि, तर पनि ठिकै छ। एउटा स्किपिङको अस्तिबाट डोरी त थियो, अब यसरी लकडाउन हुन्छ यस्तो हुन्छ भन्ने के थाहा होइन। त्यो वास्तै गरिएन, कता गयो गयो हरायो होइन। That's the reason भयो यस्तो दुःख गर्नु परेको। हामीले धेरै प्रकारको एक्सर्साइज त गर्नु त गर्छु घरमा, तपाईँलाई सेटअप गर्छौँ, हामी पुसअप गर्छौँ, पुलअप गर्छौँ, तर जति नै जे गरे पनि रनिङ र तपाईँले जम्प खालको एक्सर्साइज चाहिँ हामी त्यति घरमा गर्दैनौँ क्या। एन्ड जम्प खालको एक्सर्साइज चाहिँ हामीलाई बेसिकली चाहिन्छ। मुटुमा पनि भित्र पनि असर गरोस् क्या, तपाईँलाई ब्रिदिङ, तपाईँलाई श्वास प्रश्वासमा पनि अलिकति तपाईँलाई इफेक्ट गरोस् होइन। बोलाती है मगर जानै परेगा आज चाहिँ। सो गाइस, 4 बजिरहेको छ है ठ्याक्क। म 4 बजेर 8 मिनट गयो, म 4 बजेर 8 मिनट निस्कन लागिरहेको छु। यो तपाईँलाई हिमालयनको चाहिँ केमा प्रब्लम आउँदो रहेछ भने यो भाइजरमा प्रब्लम आउँदो रहेछ कि। कस्तो खालको प्रब्लम भन्यो नि, यो तपाईँलाई मैले व्हाइट नयाँ किनेको थिएँ नि त होइन तपाईँलाई अस्ति नै। त यो पानीले, घाम पानीले गर्दाखेरि जुन यसको यो कलर बदलिँदो रहेछ क्या होइन। अहिले चाहिँ तपाईँलाई लगभग पहेँलो पहेँलो हुँदै जाँदो रहेछ। एक्चुअली गाइज, यो चाहिँ म हिजोकै भ्लग कन्टिन्यू गरिराखेको छु है। सो हिजो नै बेलुका म एकपटक इटहरी निस्केको थिएँ हिजो पनि। एन्ड मेन भनेको हाम्रो एटिएममै पैसा निकाल्नको लागि, अनि हिजो एटिएममै पुरै बन्द थियो एन्ड कुनै अप्सनै थिएन है। यताउता हेरेँ अनि त्यसपछि म फर्किएँ। सो आज म लाग्दैछु, I don't know होइन, जानु पाइन्छ कि पाइँदैन। अब ननिकाले पनि त हुँदैन यार पैसा यार, के गर्नु यार। हिजो त्यत्रो दुःख गरेर बेलुका म गएको थिएँ होइन, तपाईँले एटिएमले कामै गरेको थिएन क्या। होपफुल्ली आज चाहिँ एटिएमले काम गरेको होस्। वेदर त यस्तो दामी छ कि, यस्तो दामी छ कि, यस्तो दामी सिजनमा होइन तपाईँलाई हुन्छ ट्राभल गर्ने बेलामा ट्याक्क कोरोना देखा पऱ्यो क्या होइन।
I got the cash in the bag, stadium packed. Born a rock star in this life, gon' live it up on the attack. Baby, I'm bad, I just wanna get caught up in this life. I'm crazy, I'm mad, doing no cap. Only God wants, so you better go live it up. Cash in the bag, stadium packed. Baby, I'm bad, Baby, I'm bad.
Yeah. I just want to stay bad, stay mad. Chip on my shoulder 'cause they treat me like an outcast. I ain't gonna take that, stay back. I'll be swinging hard till it hits.
यत्रो ठुल्ठुलो बिजनेसहरू थियो, यहाँ होटल लगभग खोल्नुपर्ने, यहाँ तपाईँलाई यता साइडमा पनि छ बगान होइन, केही सबै ध्वस्तै बनाइदियो क्या तपाईँलाई इकोनोमी त ड्याङडुङ होइन। सधैँ यो हलगडामा तपाईँलाई हुन्छ नि प्रहरीहरू बसेर चेक जाँच गर्थ्यो होइन, अब त बाटोमा बसेर चेक जाँच गर्न पनि त अब रिस्की नै छ नि त। किन भन्दाखेरि कतिपय ठाउँमा त प्रहरीहरूलाई पनि हुन्छ नि कोरोना पोजिटिभ देखिसकेको छ होइन, देखिने क्रम जारी नै छ। अब त प्रहरीबाट हामीमा पनि जोखिम हुने भयो होइन, हामीबाट प्रहरीमा पनि जोखिम हुने भयो क्या। हिजो रातिको पनि मैले भ्लग गरिरहेको थिएँ कि हिजो बेलुका आउँदाखेरि होइन, मोटो भ्लग गरिरहेको थिएँ एन्ड त्यत्रो दुःख गरेर कन्टेन्ट बनाएको होइन, लास्टमा गएर चाहिँ के चाहिँ भएछ भन्दाखेरि मैले स्टेबलाइजेसन अनै गर्न बिर्सेछु क्या। अनि तपाईँलाई फुटेज त पुरा यस्तो सेकी आइरहेको क्या। एक्सपल्स 200, तपाईँले मेरो भिडियो कम्पेरिजन हेर्नुभयो कि भएन एक्सपल्स 200 र हिमालयन 400 बिचको होइन, 411। प्रहरीहरू बिच बिचमा बसेर बसिराखेको छ। आउट अफ सर्भिस भनेर थियो हिजो, ओ यस आज चलिरहेको। भित्रै भित्रै हुलाइदिउँ अरे क्या मेसिनभित्रै। क्या ह्याप्पी भयो क्या गाइज, क्या ह्याप्पी भयो क्या। जिन्दगीको गोरेटोमा दिल खुस भइरहेछ। आफ्नै पैसा निकाल्न पाउँदा पनि ब्याङ्कबाट एटिएमबाट होइन, कस्तो खुसी भाग्यमानी नै सम्झनुपर्छ क्या। स्थिति यस्तो छ गाइज अहिले। Highway front. मेरो पछाडि क्लासिक 350 छ क्या गाइज है, अगाडि जान दिउँ। सो गाइज म अलिक कपाल नभएको, कपाल के भइरहेछ के भइरहेछ भने नि चित्तै बुझ्दैन भने, चित्तै बुझ्दैन भने होइन। सो गाइज जाँदा जाँदै म तपाईँलाई एउटा बब्बाल टिप्स दिन चाहन्छु अथवा मेरो एक्सपिरियन्स तपाईँलाई बताउन चाहन्छु, जुन चाहिँ तपाईँले जिन्दगीको गोरेटोमा आफूमा एप्लाई गर्नुहोला। जस्तै तपाईँहरू कतिजनासँग होइन मोबाइल मात्र छ हुन्छ नि, तपाईँलाई भ्लगिङ गर्न मन लागिरहेछ अथवा तपाईँलाई मोटो भ्लग गर्न मन लागिरहेछ अथवा तपाईँलाई युट्युबमा भिडियो बनाउन मन लागिरहेको छ अथवा तपाईँले अरू नै कुनै चिज पनि गर्न मन लागिरहेको छ, तर तपाईँले एक्सक्युज लिइरहनु भएको छ कस्तो चिजमा भन्दाखेरि, फर इक्जाम्पल let's see तपाईँ भ्लगिङ गर्न मन लागिरहेछ एन्ड यसो वरिपरि हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, ला मसँग त डिएसएलआर त छैन, मसँग त क्यामेरै छैन, मसँग त माइकै छैन, होस् अब हुन्छ नि पैसा अलिकति जोगाउँदै गर्छु, डिएसएलआर माइक हुन्छ नि किन्छु, जोड्छु अनि चाहिँ म सुरु गर्छु। तपाईँसँग डिएसएलआर पनि हुन्छ, माइक पनि हुन्छ होइन, अनि यसो सोच्नुहुन्छ, हेर्नुहुन्छ, ला मैले त एडिट कहाँबाट गर्ने, अरू एक दुईजनालाई पनि सोध्नुहुन्छ क्या, तपाईँले कुन सफ्टवेयरबाट हुन्छ तपाईँले एडिट गर्नुहुन्छ, तपाईँले कुन सफ्टवेयरबाट एडिट गर्नुहुन्छ, फलानाले फाइनल कट प्रो एक्स भन्ला, प्रिमियर प्रो भन्ला होइन, फिल्मोरा भन्ला, आमामा कस्तो खतरा। अनि तपाईँलाई फेरि के लाग्छ भन्दा होस् अब क्यामेरा पनि भयो, माइक पनि भयो, अब जब हुन्छ नि एउटा सफ्टवेयर त हो, एउटा ल्यापटप त हो, हुन्छ नि अब एउटा ल्यापटप किन्छु, ल्यापटपको लागि पैसा जोगाउँछु अनि ल्यापटप किनिसके पछाडि बब्बाल हुन्छ नि म तपाईँलाई सफ्टवेयर इन्स्टल गर्छु अनि त्यस पछाडि एडिट गर्न थाल्छु अनि त्यस पछाडि भ्लगिङ गरौँला। तपाईँले यस्तै बानीले हो हामी जिन्दगीको गोरेटोमा समयमा अघि बढ्न नसक्नुको कारण चाहिँ यही हो गाइस। तपाईँलाई जिन्दगीमा नि तपाईँले यी भनेको आवश्यकताहरू हुन्, के भन्नु जुन हुन्छ आवश्यकताहरू पर्छन्, यी चिजहरू तपाईँलाई कहिल्यै पनि परिपूर्ति हुँदैन। जे छ जस्तो छ, तपाईँ कुन सिचुएसनमा हुनुहुन्छ, तपाईँसँग के उपलब्ध छ, त्यही उपलब्ध भएको चिजबाट चाहिँ तपाईँले तपाईँको जुन दिमागमा सोचिरहनु भएको छ यो कुरा म गर्छु भने तपाईँले तुरुन्त हुन्छ स्टार्ट गरिहाल्नुपर्छ। बाँकी भनेको बिस्तारै थप्दै जाने हो, हुन्छ क्वालिटी इम्प्रुभ हुँदै जाने हो। किन म यो कुरा तपाईँलाई भन्दैछु भन्दाखेरि एभ्रिथिङ मैले हुन्छ नि लेन्स किनेँ अनि तपाईँलाई मसँग I have हुन्छ नि मिररलेस क्यामेरा लाइक डिएसएलआर, मसँग तपाईँलाई गोप्रो छ, मोबाइल छ, I got laptop, everything छ, एभ्रिथिङ छ, राइट। तर पनि फेरि हुन्छ नि what happens, ओहो मेरो यो हुन्छ नि तपाईँलाई पछाडिको तपाईँलाई ल्यापटप यसमा त 8 GB RAM मात्र छ भने फोके नै भिडियो एडिट हुँदैन भन्ने खालको। अनि यसो फेरि तपाईँलाई यता गर्छु होइन, तपाईँलाई यसको फेरि माइक पनि एडाप्टर पनि छैन। अब म कहिले माइक एडाप्टर, कहिले फोके, कहिले ल्यापटप, फेरि अर्को फोके चल्ने ल्यापटप लिएर के म भिडियो अपलोड नगर्नु त? डेफिनेटली मैले गर्नुपर्छ। जे छ जे चल्छ अहिले त्यसैलाई चाहिँ सकेसम्म राम्रो बनाएर गर्ने हो गाइज। त्यसले गर्दा तपाईँलाई यी सबै कुराहरूले होइन रोकिरहेको छ भने, हुन्छ नि, फलाना हुन्छ नि, एउटा समय आइसके पछाडि त म पनि गरिहाल्छु नि भन्ने खालको हुनुहुन्छ भने प्लिज त्यो समय वेट नगर्नु होला। त्यो समयमा तपाईँले एउटा चिज पाउनुहुन्छ, फेरि तपाईँलाई अर्को चिज खड्किहाल्छ। त्यसले गर्दा जे छ, जस्तो स्थितिमा हुनुहुन्छ, जे उपलब्ध छ, ठोकिहाल्ने हो गाइस, ठोकिहाल्ने हो।